निशुल्क र अनिवार्य सार्वजनिक शिक्षा सम्भव छ भन्ने मूल आह्वानका साथ सार्वजनिक शिक्षा सुदृढीकरण तथा सबलीकरणको क्षेत्रमा क्रियाशील शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल पर्वत सङ्घको सहकार्यमा
रेडियो कुसुम प्रस्तुत गर्दछ बिपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम।
साताको 2 दिन सोमबार अनि बुधबार बिहान 7:15देखि 8 बजेसम्म र पुनः प्रसारण बेलुकी 6:15देखि 7 बजेसम्म रेडियो कुसुम 90 मेगाहर्जमा प्रत्यक्ष इन्टरनेट अनलाइनमा www.radiokusum.org.np, सूचना केन्द्र.com, हाम्रो पात्रो र फेसबुक लाइभ एकसाथ सुन्न नभुलौँ। बिपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद कार्यक्रम। नमस्कार। कार्यक्रम बिपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खलाको पर्खाइमा बस्नुहुने यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रविधिका मित्र विकास राज पौडेलसँगै आवाजबाट म कृष्ण अखेली। शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसी नेपाल पर्वत सङ्घको हातेमालोमा कोभिड-19 महामारीको समयमा शिक्षा क्षेत्रको सन्दर्भमा हामी विभिन्न व्यक्ति विशेष, विभिन्न सरकारवाला निकायसँग यो समयमा बहस, छलफल र संवाद गर्दै आइरहेका छौँ। सामुदायिक रेडियो कुसुम 90 मेगाहर्जमा यो कार्यक्रम यसै समयमा सुन्दै आइरहनु भएको छ। यानि कि साताको 2 दिन सोमबार र बुधबार बिहान 7:15देखि 8 बजेसम्म र साँझ 6:15देखि 7 बजेसम्म यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको कार्यक्रमको लागि भने हामीले निम्ताएका छौँ जो पछिल्लो समयमा सदरमुकाममा रहेर पनि दुई सामुदायिक विद्यालयहरूको आकर्षण बढेको हामी देख्न सक्छौँ। सदरमुकाम कुस्मा बजारमा रहेका शिवालय माध्यमिक विद्यालय र नारायण माध्यमिक विद्यालयको बारेमा आज हामी बहस, छलफल र संवाद गर्दैछौँ। हामी शिवालय माध्यमिक विद्यालयका प्रधानाध्यापक भूपेन्द्र चापागाई र नारायण माध्यमिक विद्यालयका प्रधानाध्यापक अम्बिका देवी लोहनी आचार्यज्यूसँग आजको कार्यक्रममा संवादमा जुट्नेछौँ र सुरुमा हामीले निम्ताएका छौँ शिवालय माविका प्रधानाध्यापक भूपेन्द्र चापागाईज्यूलाई। आउनुहोस्, उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। भूपेन्द्र सर, स्वागत छ यहाँलाई रेडियो कुसुमको यो बिपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खलामा।
धन्यवाद कृष्ण सर। म शिवालय माध्यमिक विद्यालयको प्रधान अध्यापक यहाँहरूको कार्यक्रममा उपस्थित भएको छु।
हजुर, अब यो समय कसरी बिताउँदै हुनुहुन्छ तपाईँ?
हामीले यो बन्दाबन्दीको अवस्थामा विद्यालयलाई सुचारू गर्नुपर्छ भन्ने मान्यता अनुसार विद्यालयमा क्वारेन्टिन रहेको र त्यो क्वारेन्टिनमा विद्यार्थीलाई विद्यालयमा उपस्थित गराएर शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु सक्ने अवस्था थिएन। त्यो अवस्थामा हामीले शिक्षक साथीहरूलाई भर्चुअल माध्यमबाट तालिम सञ्चालन गऱ्यौँ।
हजुर,
सम्पूर्ण शिक्षकहरूलाई प्रविधि मैत्री बनाउनुपर्छ, प्रविधिमा दक्ष बनाउनुपर्छ भन्ने उद्देश्यको साथ सम्भवतः पर्वत जिल्लामा सबभन्दा पहिला हामीले नै हुनुपर्छ जुम एप्लिकेसन मार्फत सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई तालिम सञ्चालन गऱ्यौँ 15 दिनसम्म। र त्यो तालिम सञ्चालन भइसकेपछि अहिले शिक्षक साथीहरूले, अधिकांश शिक्षक साथीहरूले जुम क्लास मार्फत विद्यार्थीहरूसँग कनेक्ट भइसक्नु भएको छ र कक्षाहरू पनि हाम्रा चलिरहेका छन्।
हजुर, अब जस्तो यो समयमा विद्यार्थीहरू घरमा छन्, हुन त यहाँले शिक्षकहरूको लागि जुन जुम बैठक पनि सञ्चालन गरेको भनेर जानकारी दिनुभएको छ, विद्यार्थीहरूको लागि टोल शिक्षा अन्य माध्यमहरू केही त्यस्तो अवलम्बन गर्नुभयो, केही सिकाउनु भयो त्यस्तो यो बिचमा?
अवश्य पनि हामीले यो क्वारेन्टिन विद्यालयमा भइसकेपछि र विद्यालय बन्द रहेको अवस्थामा पनि विद्यार्थीसँग शिक्षक जोडिनुपर्छ भन्ने उद्देश्यले दुई पटकसम्म हामीले फेस टु फेस बैठक पनि गऱ्यौँ शिक्षक साथीहरूको। र त्यो बैठकको निर्णय अनुसार प्रत्येक टोलमा हामीले 7वटा टोलहरू विभाजन गऱ्यौँ हाम्रो सेवा क्षेत्रका। र त्यो 7वटा टोलमा, सेवा क्षेत्रभित्रका टोलमा शिक्षक साथीहरू 2 जना 3 जनाको दरले हामीले खटायौँ र विद्यार्थीको अवस्था, विद्यार्थी कसरी बसिरहेका छन्, उनीहरूको पहुँच, प्रविधिमा पहुँच मोबाइल मात्रै हो कि रेडियो छ, टेलिभिजन हो अथवा इन्टरनेट सहितको सुविधा छ भन्ने क्राइटेरिया छुट्याएर हामीले डेटा सङ्कलन गऱ्यौँ।
हजुर
र त्यो डेटा अनुसार हेर्दा हाम्रा अधिकांश विद्यार्थी भाइ बहिनीहरू यो इन्टरनेटको पहुँचभन्दा बाहिर हुनुहुँदो रहेछ। किनभने हाम्रो सेवा क्षेत्र अलि विपन्न अभिभावकहरू भएको सेवा क्षेत्र हुनाले त्यो अनलाइन शिक्षा अलि सफल नहुने जस्तो हामीले देख्यौँ र विद्यार्थी भाइ बहिनीहरूलाई दूरी कायम गर्दै सम्भव भएसम्म विद्यालयमा आउनुहोस् र यो वैकल्पिक शिक्षासँग सम्बन्धित पुस्तक विद्यालयमा छ, 1 कक्षादेखि 3 कक्षासम्मको नगरपालिकाले उपलब्ध गराएको, त्यो लैजानुहोस् भन्यौँ र विद्यार्थीहरू लैजानु भएको छ। र शिक्षक साथीहरू घरमा बसेर पनि विद्यार्थीलाई मोबाइल हुनेलाई मेसेन्जर मार्फत ग्रुप बनाएर अनि नहुनेलाई त्यो भेटेर पनि अहिले हामीले गरिरहेका छौँ।
हजुर, अब तपाईँको विद्यालय त सदरमुकाममा छ भूपेन्द्र सर, जस्तो शिवालय मावि बजारमा छ, बजारमा अलि भिडभाड पनि हुने गर्छ, गाउँमा भौतिक हिसाबले पनि घरहरू अलि टाढा टाढा छन्, त्यो भावनाले पनि विद्यालयमा भेला हुन पनि 1 घन्टा 1.5 घन्टाको बाटो हिँडेर आउनुपर्नेछ। यो महामारीको समयमा गाउँमा अलिकति सहज छ। अब विद्यालयको विद्यार्थीहरूको अवस्था अनि तपाईँको विद्यालयप्रतिको आकर्षण के छ र विद्यालयमा पढ्नको लागि बजारभित्रैका मात्रै आउँछन् या गाउँबाट पनि आउँछन्? विद्यालयको शैक्षिक अवस्था, विद्यार्थीहरूको आकर्षणको अवस्था, अभिभावकहरू चिन्तित भएको अवस्था के छ तपाईँको विद्यालयको अवस्था?
अवश्य पनि कृष्णजी, अभिभावकहरू अत्यन्त चिन्तित हुनुहुन्छ। अभिभावकहरू जो कुस्मा बजारभित्रका स्थायी बासिन्दा अभिभावकहरू हामीसँग सम्पर्कमा हुनुहुन्छ, करिब 40% विद्यार्थी भाइ बहिनीहरू अस्थायी रूपमा सदरमुकाममा बस्ने, कामदारको रूपमा अनि जागिरेको रूपमा अस्थायी रूपमा बसोबास गर्ने हुँदा उहाँहरू त्यो 40% जति विद्यार्थी भाइ बहिनीहरू अहिले गाउँ गाउँमा गएको अवस्था भेटियो। किनभने बजारमा यो बजार खुल्लाखेरि काम गर्ने, नखुल्ला बन्द भएपछि काम नपाउने अवस्था भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू करिब 40% विद्यार्थी भाइ बहिनीहरूसँग अहिले पनि हामीले सम्पर्क गर्न सकिरहेको अवस्था छैन। विभिन्न माध्यमबाट हामीले सम्पर्कको प्रयास गरिरहेका छौँ। र विद्यालयमा पढाइसँग आकर्षणको कुरा भन्नुपर्दा यो मनोवैज्ञानिक असर जुन विद्यालयमा ठुलो क्वारेन्टिन, जिल्लाकै ठुलो क्वारेन्टिन, कुनै कुनै समयमा त 135 जना भन्दा बढी पनि त्यहाँ क्वारेन्टिनमा व्यक्तिहरू बस्नुभयो। त्यो बाहिर सुन्दा सुरुमा त अलिक त्रसितको अवस्था पनि थियो। अभिभावकहरू र विद्यार्थीहरूले पनि विद्यालयमा त क्वारेन्टिन छ, क्वारेन्टिन शब्द राम्रो हो तर कोरोना छ भन्ने खालको उहाँहरूले त्यो मनोविज्ञान विकसित भयो सुरुमा र त्यसलाई हामीले हटाउनको लागि होइन, आइसोलेसन भनेको हस्पिटल हो, त्यहाँ बिरामी नै हुन्छन्, यो त एउटा परीक्षण हुनुभन्दा अगाडि बस्ने ठाउँ हो, त्यसैले डराउनु पर्ने हुँदैन भनेर हामीले सूचित गऱ्यौँ विद्यार्थी भाइ बहिनीहरूलाई र उहाँहरू अहिले सम्पर्कमा हामीसँग आउनु भएको छ। कहिले पढाइ हुन्छ, विद्यालय कहिले खुल्छ सर भन्ने खालको कुरा गर्नुभएको छ। तर सुरुमा त मनोवैज्ञानिक असर अवश्य परेको हो कृष्णजी।
ठिक छ, यो मनोवैज्ञानिक यो असरको बारेमा म आउँछु। यहीँनिर तपाईँले जस्तो 40% विद्यार्थीहरू गाउँबाट आएर यहाँ डेरा गरेर बस्नेहरू अहिले गाउँमा गएका छन् विद्यालय बन्द भएपछि भन्नुभयो। प्राय गाउँबाट बजारमा झरिसके पछाडि डेरा गरेर बस्नेहरू बजारमा आइसकेपछि बोर्डिङ निजी विद्यालय पढ्ने चलन छ। तपाईँले त यो 40% स्टुडेन्टहरू तपाईँको विद्यालयमा पढेको जानकारी गराउनु भयो, यस्तो के कारणले हुने रहेछ? सामुदायिक विद्यालयप्रति पनि त उहाँहरूको आकर्षण रहेछ भन्ने बुझिन्छ नि यसबाट।
यो चाहिँ अवश्य पनि बोर्डिङप्रतिको सुरुमा आकर्षण भए पनि बोर्डिङमा विद्यार्थीका अभिभावकहरूको तिर्न सक्ने क्षमता अलिक कमजोर भएको हुनाले उहाँहरू सरकारी स्कुलप्रति, खास गरी कुस्मामा अहिले दुईटा विद्यालय, नारायण मावि र हाम्रो विद्यालय छ शिवालय मावि, बोर्डिङकोमा उहाँहरूको एउटा बाहिर देखिँदाखेरि आकर्षण भए पनि आन्तरिक रूपमा सरकारी स्कुलमा फी नलाग्ने, शिक्षकहरू पनि अलि योग्यता प्राप्त र तालिम प्राप्त हुने र वातावरण पनि अलि अलि फराकिलो हुने हुनाले हाम्रो विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढिरहेको थियो। तर यो पेन्डामिक गत वर्षबाट हामीले इङ्ग्लिस मिडियम पनि सुरु गरेका थियौँ। प्रत्येक कक्षामा 9, 10, 8मा पनि सेक्सन छ, इङ्ग्लिस मिडियमको छुट्टै, नेपाली मिडियमको छुट्टै सेक्सन भएको हुनाले आकर्षण बढिरहेको थियो। तर यो कोरोना कहर जुन सुरु भयो त्यसले गर्दा विद्यार्थीहरूमा पनि मनोवैज्ञानिक असर सुरु भयो र हाम्रो विद्यालयको पनि जुन स्पिड लिइरहेको थियो त्यो स्पिडमा केही ब्रेक, केही असर परेको अहिले महसुस भइरहेको छ।
हजुर, तपाईँले कुरा गरिहाल्नुभयो, मैले गर्नुभन्दा नै पहिला नारायण माविको कुरा गर्नुभयो। म यस पछाडि पनि नारायण माविका प्रधानाध्यापकज्यूसँग म बहस गर्दैछु, उहाँलाई पनि मैले यो प्रश्न भनौला। शिवालय माविमा शिक्षकहरूको लागि तालिम अन्य कुराहरू शिक्षकहरूको लागि जति राम्रो छ, विद्यार्थीहरूको लागि अलि त्यस्तो नभएको कि नारायण माविमा फेरि विद्यार्थी सङ्ख्या पनि धेरै छ तर शिक्षकहरूको लागि तालिमहरू यस्ता कुराहरू अलि नभएको हो कि भन्ने जस्तो देखिन्छ। भौतिक संरचनाको हिसाबले पनि शिवालय मावि अगाडि नै छ। खास गरी नारायण माविमा र शिवालय माविमा हेर्दा सरसर्ती हेर्दाखेरि शिवालय माविमा विद्यार्थी सङ्ख्या अलिक कम जस्तो देखिन्छ नि, यो कारण के हो?
त्यो अब आन्तरिक कुरा त मुख्य कुरा शिवालय मावि भन्दा नारायण मावि अलिक बिच भागमा छ, उसको सेवा क्षेत्र हाम्रोभन्दा केही फराकिलो अवश्य हो, एउटा कारण त्यो पनि हुनसक्छ। अनि अर्को कारण जुन हाम्रो विद्यालय शिवालय माध्यमिक विद्यालयको नजिक हुने बस्तीमा बोर्डिङ अलि बढी, हाम्रो नजिक गुरुकुल पनि छ, त्यसपछि राष्ट्रिय बाल अनि शहीद र नमुना, यी बोर्डिङहरू अलिक नजिक भएको हुनाले बोर्डिङको प्रेसर नारायण माविलाई भन्दा शिवालय माविलाई अलिक बढी छ। बोर्डिङको प्रेसर जुन बोर्डिङले जुन विद्यार्थीहरू आफूप्रति आकर्षित गर्नको लागि गर्ने प्रेसर नारायण माविको तुलनामा हाम्रो विद्यालयमा छ। जहाँसम्म शिक्षकहरूको तालिम यी कुराहरू त अब नारायण माविले कसरी गरिरहेको छ उसको आन्तरिक कुरा हामीलाई त्यति ज्ञान हुने कुरा भएन। जहाँसम्म हामीले आफ्नो विद्यालयलाई राम्रो बनाउनको लागि बेटर स्कुल बेटर एजुकेसन दिनको लागि हामी लागि परिरहेकै छौँ। विद्यालय व्यवस्थापन समिति, यस क्षेत्रका सरोकारवालाहरू र हामी सम्पूर्ण शिक्षक साथीहरू पनि त्यसमा लागिरहेकै छौँ।
हजुर, अब अगाडि तपाईँले कुरा गर्नुभएको थियो, मैले यहाँनिर जोड्न चाहेँ, जस्तो शिवालय मावि मा अहिले क्वारेन्टाइन छ र क्वारेन्टाइन तपाईँले भने जस्तो त्यति ठुलो विषय पनि होइन, कोरोना पनि त्यति ठुलो डरलाग्दो रोग पनि होइन, यो आराम गरेपछि ठिक हुन्छ भन्ने त एक किसिमको बुझाइ छ। तर बाल मनोविज्ञान जो सानो सानो विद्यार्थी भाइ बहिनीहरूलाई के छ भने कोरोना डरलाग्दो रोग हो र डरलाग्दो रोग लागेका मानिसहरूलाई हाम्रो विद्यालयमा ल्याएर राखेका छन् भन्ने एक किसिमको त्यस्तो मनोविज्ञान पनि पैदा भइरहेको अवस्था चाहिँ छ। यसलाई चिर्नको लागि नै हामी कोसिस गरेका छौँ त भन्नुभयो तपाईँहरूले। अब विद्यालय खुलिसके पछाडि उनीहरू त्यहाँ पढ्न आउँदाको अवस्था चाहिँ साँच्चीकै तपाईँले भने जस्तै त्यो बाल मनोविज्ञान परिवर्तन होला त?
हामीले प्रयास गरिरहेका छौँ विद्यार्थीलाई फोन मार्फत अनि विभिन्न मिडिया मार्फत हामीले ग्रुप बनाएर पनि विद्यार्थीलाई सम्प्रेषण गरिरहेका छौँ। अवश्य पनि त्यो बाल मनोविज्ञान अलि बढी धेरै लामो समयसम्म रहँदो रहेछ। उहाँहरूको मनोविज्ञान मस्तिष्कबाट त्यो डरलाई त्रासलाई हटाउन हामीलाई गाह्रो हुँदो रहेछ। मलाई केही विद्यार्थी भाइ बहिनीहरूले प्रत्येक दिन फोन गर्नुहुन्छ, सर हाम्रो विद्यालयको कोरोना कहिले हट्छ, हामी त्यहाँ आउँदाखेरि पनि हामीलाई सर्ने त होइन भन्ने खालको जिज्ञासा उहाँहरूले राख्नुहुन्छ। र मैले होइन, त्यो कोरोना होइन, उहाँहरू विदेशबाट आउनु भएको हो, उहाँहरूको टेस्ट भइरहेको हुन्छ, त्यस्तो केही छैन, अब विद्यालय खुल्ला बित्तिकै तपाईँहरू आउनुपर्छ, हामी विद्यालयमै छौँ, त्यस्तो केही हुँदैन भनेर काउन्सिलिङ गरिरहेका छौँ। म लगायत हाम्रा शिक्षक साथीहरूले गर्नुभएको छ र व्यवस्थापन समितिले पनि समय समयमा अभिभावकहरू र विद्यार्थीहरूलाई त्यस भेट्दाखेरि त्यस्तो होइन, हामी डराउनु पर्दैन, तर सतर्क हुनुपर्छ, किनभने यो भाइरस हो, सर्यो भने यसले असर गर्न सक्छ, त्यसैले हामी सतर्क हुनुपर्छ, सुरक्षाका उपायहरू अपनाउनुपर्छ भन्ने खालको हामीले सूचनाहरू र उनीहरूलाई विद्यार्थीहरूलाई जानकारी दिने काम गरिरहेका छौँ।
हजुर, अब हुन त तपाईँहरू शिक्षकहरूसँग पनि सम्पर्कमा हुनुहुन्छ, अभिभावकसँग पनि हुनुहुन्छ र विद्यार्थीहरूसँग पनि हुनुहुन्छ। भूपेन्द्र सर, कतिपय यस्तो समस्या आयो कि घरमा लामो समयसम्म बसिरहँदा कतिपय बालबालिकाहरूलाई घरेलु हिंसा, दुर्व्यवहार, अपहेलना र मानसिक पीडा दिइने गरेको भन्ने पनि फाटफुट सुन्नमा आइरहेको छ।
हजुर,
यति बेला त अभिभावकहरूले पनि यो कार्यक्रम सुन्नु भएको छ, यो बहस विद्यार्थीहरू शिक्षकहरूले सुनिरहनु भएको छ। त्यस्ता परिवारका सदस्यहरूलाई यहाँको के भनाइरहन्छ?
अवश्य पनि हाम्रो विद्यालय फरक क्षमता भएका विद्यार्थीहरूले पनि अध्ययन गर्ने विद्यालय हो। हाम्रो विद्यालयमा दृष्टिविहीन स्रोत कक्षा छ र अहिले दृष्टिविहीन स्रोत कक्षामा 18 जना भाइ बहिनीहरू बस्नुहुन्छ, छात्रावासमै बस्ने गर्नुहुन्थ्यो। अब यो बन्दाबन्दीको अवस्था भइसकेपछि उहाँहरू घर घरमा जानुभएको छ। सबैको त त्यस्तो नहोला, केही भाइ बहिनीहरूलाई खास गरी मैले यो विशेष क्षमता फरक क्षमता भएका भाइ बहिनीहरूको सन्दर्भमा बोल्दैछु। हाम्रोमा यता पर्वत जिल्लाका विभिन्न पालिकाहरूबाट अनि म्याग्दीबाट, त्यसपछि गुल्मी र तनहुँ जस्ता जिल्लाहरूबाट विद्यार्थी भाइ बहिनीहरू हाम्रो विद्यालयमा आवासीय रूपमा बसेर पढ्नुहुन्छ र उहाँहरूको जुन त्यो क्षमता फरक भएको हुनाले अथवा सरल रूपमा भन्दा दृष्टिविहीन भएको हुनाले घरमा अलि बढी बोझिलो महसुस गर्ने, यिनीहरूलाई सुसार गर्नु पर्यो भन्ने जस्तो अवस्था गर्ने हुँदो रहेछ होला। किनभने विद्यार्थी भाइ बहिनीहरूले मलाई अहिले पनि फोनमा भन्नुहुन्छ, सर स्कुल कहिले खुल्छ, हामीलाई त घरमा त्यति राम्रो भएन भन्ने खालको आशय उहाँहरूले व्यक्त गर्नुहुन्छ। अब यो त दृष्टिविहीनहरूको रह्यो। त्यसबाहेक अरू पनि जुन अब खास गरी अलिक कमजोर आर्थिक अवस्था भएका विद्यार्थी भाइ बहिनीहरूको अभिभावकहरू उहाँहरू ज्याला मजदुरी गर्नुहुन्छ, कामको सिलसिलामा अलिक बाहिर जानुपर्ने, विभिन्न ठाउँमा जानुपर्ने हुँदा पारिवारिक रूपमा काम गर्नुपर्ने र बोलीमा पनि त्यति मिठास नहुने त्यो अवस्था पनि हो। त्यो घरेलु हिंसा नै भनेर के भएको छ, तर केही जति बाल अधिकार अनुसार बालबालिकाले आफ्नो अधिकारको उपयोग गर्नु पाउनुपर्ने हो, त्यो नभएको अवश्य हो कृष्णजी।
जस्तो अब तपाईँ एउटा सामुदायिक विद्यालयको प्रधानाध्यापक भएको हुनाले पनि अहिले तीन तहको सरकार छ देशमा, सङ्घ, प्रदेश र स्थानीय तह। सामुदायिक विद्यालयहरूलाई स्थानीय तहले हेर्ने दृष्टिकोण, अब शिक्षामा बजेट विनियोजन त भएको छ, अब बजेट वृद्धि नगर्ने हो भने शिक्षामा सुधार ल्याउन सकिन्छ या सकिँदैन, यो कस्तो अवस्था देख्नुहुन्छ यहाँले? जनप्रतिनिधिहरूको सामुदायिक विद्यालयहरूप्रति हेर्ने दृष्टिकोण, बजेटका कुराहरू, कतिपय राजनीतिक दलले त चुनावताका राजनैतिक प्रतिबद्धता भनेर कम्तीमा 20% बजेट शिक्षाका लागि विनियोजन गर्ने भनेर घोषणापत्रमा पनि राखेका थिए राजनीतिक दलहरूले, त्यो कार्यान्वयन गरेको पाइएको छ कि छैन? के छ यो स्थानीय तह, सरकार र सामुदायिक विद्यालय बीचको तालमेल ठिक छ? तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि अझै स्थानीय तह सरकारहरूले अझै सामुदायिक विद्यालयको गुणस्तरीयतालाई उकास्नको लागि, सामुदायिक विद्यालयलाई गुणस्तरीय बनाउनको लागि, राम्रो बनाउनको लागि अझै बजेटहरू थप कार्यक्रमहरू ल्याउनु पर्ने देखिन्छ, के छ?
अवश्य पनि कृष्णजी, यो अत्यन्त सान्दर्भिक सवाल हो। विगतमा जब स्थानीय तहमा जनप्रतिनिधिहरूको उपस्थिति रह्यो, त्यसपछि केन्द्रबाट शिक्षकहरूलाई आउने तलब भत्ता, सामान्य खर्चको जुन सीमा देखिन्छ त्यसको त्यो मात्रा उहाँहरूले देख्दाखेरि अत्यन्त ठुलो, ओहो विद्यालयमा त यत्रो रकम जाँदो रहेछ भन्ने खालको उहाँहरूलाई त्यो कौतूहलता जाग्यो र उहाँहरूले हामीले त्यो केन्द्रबाट आएको बजेट पनि स्थानीय तहले वितरण गर्दा, किनभने अहिले त शिक्षकहरूको तलब भत्ता सबै स्थानीय तह मार्फत नै आउँछ, त्यो बजेटको ठुलो भोल्युम देख्दा उहाँहरूलाई लाग्यो हो कि विद्यालयमा त यत्रो जाँदो रहेछ, राज्यको यत्रो लगानी छ भन्ने उहाँहरूले महसुस गर्नुभयो। तर त्यो त सामान्य खर्च हो, साधारण खर्च हो, तलब भत्तामा गरेकोलाई हामीले शिक्षामा लगानी गऱ्यौँ भनेर त सोच्नु नहुने हो। अनि पहिला जुन केन्द्रीय तहबाटै बजेट आउँदा, जिल्ला शिक्षा, तत्कालीन जिल्ला शिक्षा कार्यालय मार्फत आउँदा निर्माणका कुराहरू, त्यसपछि अरू शैक्षिक सुधारका कामहरूमा पनि बजेट छुट्टै सीमा तोकेर आउँथ्यो। अहिले स्थानीय तहमा आइसकेपछि उहाँहरूले त्यो सुरु सुरुमा, अहिले त त्यस्तो अवस्था छैन, सुरुको पहिलो वर्ष र दोस्रो वर्षमा समेत उहाँहरूलाई त्यो बजेट विनियोजन गर्न र स्थानीय तहले विद्यालयमा दिने शिक्षाको लागि बजेट बनाउँदाखेरि केही ध्यान नपुगेको अवश्य हो। तर अहिले का दिनहरूमा हामीले महसुस गरिरहेका छौँ विद्यालयमा स्थानीय तहले पनि शैक्षिक सुधारका कार्यक्रमहरू राख्ने, तालिमका कुराहरू गर्ने, आइसिटीमा ध्यान दिने खालको कुराहरू भइरहेको छ। जहाँसम्म कुसुम नगरपालिकाको हकमा पनि अहिले यसै वर्ष शिक्षकहरूलाई तालिम दिएर आइसिटी मैत्री बनाउने र ल्यापटप वितरण गर्ने कार्यक्रम पनि नगरपालिकाले बजेट मार्फत राखेको छ। सुरुको जस्तो त होइन कृष्णजी, अहिले स्थानीय तहले पनि शिक्षामा सुधार गर्नुपर्छ र शिक्षा नै प्रमुख आधार हो भनेर लागिरहेको अवस्था मैले महसुस गरेको छु।
हजुर, हुन्छ। अब हामी अन्त्य अन्त्यमा छौँ भूपेन्द्र सर। यसपछि म नारायण माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूसँग पनि बहस गर्दैछु र अन्त्यमा अब यही अवस्था रह्यो भने लकडाउन भनेर लकडाउन पनि छैन, खुल्यो भनेर खुले जस्तो पनि छैन, परिस्थिति एकदम जटिल बनिरहेको अवस्था चाहिँ छ।
हजुर,
अब कसरी अगाडि बढ्ने त भन्नुहोस् त? सरकार कसरी अगाडि बढ्ने, विद्यार्थीहरू कसरी त्यो तयार रहने, अभिभावकहरूको भूमिका के रहने, शिक्षकहरू कसरी अगाडि बढ्ने, तपाईँहरूको भूमिका के रहन्छ, अबको समयमा कसरी अगाडि बढ्ने भन्नुहोस् त?
निश्चित पनि अब सरकारले अहिले नै भने जस्तो शिक्षकलाई अनिवार्य स्कुलमा जानुपर्छ, पढाउनुपर्छ, जोडिनुपर्छ भनेर माथिबाट सर्कुलर गरिरहने, शिक्षकहरू पनि त्रसित हुने अवस्था रहेको छ। के गर्ने कसो गर्ने भन्ने दुविधा अवश्य रहेको छ। यो अवस्थामा स्थानीय तह, खास गरी स्थानीय तह माथिबाट त सर्कुलर दिने मात्रै हो, स्थानीय तहले पनि शिक्षकहरूलाई सुरक्षित हुनको लागि पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। किनभने विद्यार्थीसँग र विद्यालयमा पहिलो फेस गर्ने भनेको शिक्षकले हो। विद्यार्थी विभिन्न ठाउँबाट विद्यार्थीहरू आउँदा उहाँहरू पनि सङ्क्रमित भएको अवस्था हुन सक्छ। सुरक्षाका उपायहरू के के हुन सक्छन्, सम्भव हुन्छ भने त शिक्षकलाई पनि अब PCR गर्नुपर्ने पनि हुन सक्ला, लगायत अरू सुरक्षाका उपायहरू पनि अवलम्बन गर्नुपर्ने, लगायत अरू पनि कुराहरू जस्तै रुसका राष्ट्रपतिले सबभन्दा पहिला डाक्टर र त्यसपछि शिक्षकलाई यो गर्नुपर्छ भन्ने खालको कुरा पनि आएको थियो। किनभने शिक्षकले पहिलो सम्पर्कमा रहेर विद्यार्थीलाई पढाउनु पर्ने अथवा सुसूचित गर्नुपर्ने हुनाले शिक्षक र विद्यार्थीको सुरक्षाको लागि स्थानीय तह र केन्द्रीय तहले समेत केही व्यवस्था गर्नुपर्ने म त देख्छु। कृष्णजी,
हुन्छ, समय र संवादको लागि यो शिवालय माध्यमिक विद्यालयको बारेमा हामी जानकारी लिन पायौँ। यो सँगै लकडाउन यो खुले पनि खुले जस्तो त भएको छैन। यो समयमा बालबालिकाहरू के गरिरहेका छन्, शिक्षकहरू के गरिरहेका छन् र तपाईँहरूले यो समयमा कसरी समन्वयात्मक भूमिका खेलिरहनु भएको छ, यी विविध विषयमा छलफल बहस गर्न पाइयो। यो समयको लागि म यहाँलाई रेडियो कुसुमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो तर्फबाट र हाम्रो विद्यालयको तर्फबाट पनि हाम्रो विद्यालयलाई शिवालय माध्यमिक विद्यालयको प्रधान अध्यापकको हैसियतले मलाई स्टुडियोमा बोलाएर आफ्ना धारणाहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म रेडियो कुसुम परिवार र तपाईँ कृष्ण अखेली सरलाई हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद, नमस्कार। आदरणीय श्रोता मित्र, हामी भर्खरै मात्र शिवालय माध्यमिक विद्यालयका प्रधानाध्यापक भूपेन्द्र चापागाईसँग कुराकानी गरौँ। जस्तो शिवालय माध्यमिक विद्यालयको अवस्था यति बेला चाहिँ शैक्षिक अवस्था के छ, विद्यार्थीहरूको अवस्था के छ, शिक्षकहरू के गरिरहेका छन् र यो समयमा पनि विद्यालयलाई क्वारेन्टाइनको रूपमा हेरिरहँदा, विकास गरिरहँदा विद्यार्थीहरूलाई कसरी शिक्षा दिन उहाँहरू लागिरहनु भएको छ, यी विविध विषयमा हामी शिवालय माध्यमिक विद्यालयका भूपेन्द्र चापागाईज्यूसँग कुराकानी गरिसकेका छौँ। अब भने हामी कुस्माकै अर्को एउटा सामुदायिक विद्यालय जहाँ विद्यार्थीहरूको पनि आकर्षण अत्याधिक बढी नै छ, बोर्डिङहरू जो निजी विद्यालयहरूको बीचमा पनि यो विद्यालयले पनि आफ्नो छुट्टै एउटा पहिचान बनाउन सफल रहेको छ। नारायण माध्यमिक विद्यालय र नारायण माध्यमिक विद्यालयका प्रधानाध्यापक अम्बिका देवी लोहनी आचार्यज्यू हामीसँग यति बेला कुराकानीको लागि हुनुहुन्छ। नारायण माविको शिक्षाको अवस्था के छ, विद्यार्थीहरूको अवस्था के छ र यो लकडाउनको समय खुलिसके पछाडि लकडाउन खुलेर खुले जस्तो पनि छैन र लकडाउन गरेको पनि छैन सरकारले, यो समयमा चाहिँ कसरी अगाडि बढिरहनु भएको छ, यी विविध विषयमा कुराकानी गर्नको लागि प्रधानाध्यापकज्यू हामीसँग हुनुहुन्छ। अम्बिका म्याडम, स्वागत छ यहाँलाई रेडियो कुसुमको यो विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खलामा।
धन्यवाद कृष्ण अखिली सर।
के गर्दै हुनुहुन्छ यो समयमा, समय कसरी बिताउँदै हुनुहुन्छ?
हामीहरू सुरु चैत महिनामा जब लकडाउन सुरु भयो त्यो बेलामा भर्खरै 1/10 को परीक्षा समाप्त, 1/9 को परीक्षा भएको हुनाले र एसई केन्द्रित भई अङ्ग्रेजी, गणित, विज्ञान विषयमा हाम्रा शिक्षकहरूले रेडियो मार्फत कक्षा सञ्चालन गर्ने काम गर्नुभएको थियो। त्यस्तै बिचका समयमा अब तुरुन्तै खुल्ने खालका लक्षणहरू नदेखिएपछि हामीले फेसबुक मार्फत नै रिजल्टहरू प्रकाशित गर्ने काम गर्यौँ। रिजल्ट प्रकाशित गरिसकेपछि फेरि हामी वैशाख महिनाको 15-20 तिर आएर पुस्तक वितरण गर्ने काम गर्यौँ। सबै विद्यार्थीहरूलाई खबर गरेर पुस्तक वितरण गर्ने काम गर्यौँ र शिक्षकहरूको समूह गठन गरेर आफ्नो पायक पर्ने यो कोभिड-19 को महामारीको सन्तासमा कसरी आउने, के हुने, कस्तो हुने भन्ने खालको परिस्थिति नभएकोले टिचरहरूलाई लकडाउनको समयमा सरकारले बन्द गरे तापनि खटाउनको लागि हामीलाई पनि केही कठिनाइहरू चाहिँ सिर्जना भएका थिए। तैपनि टाढा नगएर आफ्नो पायक पर्ने ठाउँमा आफ्नो आफ्नो टोलका विद्यार्थीहरूलाई भए पनि समूहमा विभाजन गरी शिक्षकहरूले चाहिँ पुस्तक पाइसकेपछि पढ्ने र गृह कार्य गराउने प्रयत्न पनि गर्नुभएको थियो। तर त्यति धेरै प्रभावकारी भएन, किनभने आजभोलि आफ्नै नातापाता घरमा आउँदा पनि राम्रो मान्ने प्रचलन छैन। त्यसैले गर्दा शिक्षकहरू घर घरमा जानलाई पनि अप्ठ्यारो किसिमको परिस्थिति परेको अनुभूति भयो। त्यसको साथसाथै एक टिमका विद्यार्थीहरूलाई विद्यार्थीका अभिभावकहरूलाई बोलाई नगरपालिकाबाट उपलब्ध भएका पुस्तकहरू दिएर बच्चाहरूलाई पढाउने खालका जिम्माहरू अभिभावकलाई नै सुम्पने काम भयो। र 9, 10 का 8, 9, 10 का विद्यार्थीहरूलाई म्यासेन्जर ग्रुप जो नेटको पहुँचमा छन्, जोसँग मोबाइल छ, ती विद्यार्थीहरूलाई समेट्ने उद्देश्यले म्यासेन्जर ग्रुप बनाएर अङ्ग्रेजी, एकाउन्ट अनि गणित, अप्सनल म्याथ, त्यस्तै गरेर अन्य विषयहरूको पनि म्यासेन्जर ग्रुपमा चाहिँ शिक्षकहरूले पढाउने काम गरिराख्नु भएको छ। र यही बिचमा प्रविधि मैत्री शिक्षक समाजको प्रविधि तालिममा पनि हाम्रा शिक्षकहरू सहभागी हुनुभयो। नगरपालिकाले आयोजना गरेको प्रविधि सम्बन्धी तालिममा पनि हाम्रा शिक्षकहरू सहभागी हुनुभयो। र अहिले आएर हामी एक हप्ता जति भयो विद्यालयमै आएर आफ्नै जानेका साथीहरूबाट नजानेका साथीहरूलाई कम्प्युटर तालिम दिने कार्य पनि गरिरहेका छौँ। र त्यो सिकाइ प्रक्रियालाई अघि बढाउने सन्दर्भमा हाम्रा विद्यार्थीहरू धेरैजसो ग्रामीण क्षेत्रबाट आएका छन्। सालिजा, बनौ, क्याङ, लेसपास, घुरुङ्गा यस्ता ठाउँहरूबाट पनि हाम्रा विद्यार्थीहरू आएको हुनाले जो हाम्रो पहुँचमा छैनन्, जो नेटको पहुँचमा छैनन्, ती पहुँचमा नभएका विद्यार्थीहरूलाई भने हामीले समेट्न सकिरहेका छैनौँ, किनभने उनीहरूलाई न नेटको समस्या छ न मोबाइलको समस्या, के अरे मोबाइलको सुविधा छ। त्यसैले गर्दा हामीले उनीहरूलाई चाहिँ समेट्न सकिरहेका छैनौँ।
हजुर
त्यस्तै जिल्ला प्रशासनको हालै प्रकाशित सूचना अनुसार पनि विद्यार्थीहरूलाई जम्मा पार्न नहुने भन्ने खालका अवस्थाहरू देखिएको हुनाले हामी ती कार्यहरू गर्न चाहिँ अहिले सकिरहेका छैनौँ।
हजुर
तैपनि मेसेन्जर ग्रुपबाट पढाउने काम भने हाम्रा साथीहरूबाट भइरहेको छ।
हजुर। अब नारायण माविको विद्यार्थी सङ्ख्या हुन त यहाँले विभिन्न ग्रामीण भेगबाट आउने पनि भन्नुभयो, सङ्ख्याको हिसाबले चाहिँ अहिले कति विद्यार्थीहरूले त्यहाँ अध्ययन गरिरहेका छन्?
1165 विद्यार्थीहरूले अध्ययन गर्छ। हाम्रो 11, 12 सहित गर्दा 1165 विद्यार्थीहरू छन्।
हजुर
ती विद्यार्थीहरू बागलुङको के अरे यो छिस्तीदेखि लिएर होइन, किस्मिसेरा छिस्ती देखि अनि भीम पोखरादेखि लिएर यता के अरे पाटीचौर समेत्ने छन् र माथितिर सालिजा, बनौ, क्याङ, लेसपास यी एरियाहरू सबै समेटिएर चाहिँ आउने गरेको
हजुर हजुर। यसभन्दा अगाडि मैले जस्तो अमुकिया म्याडम, मैले यसभन्दा अगाडि शिवालय माविका प्रवज्यूसँग कुराकानी गर्दा उहाँले पनि 40% विद्यार्थीहरू बाहिरबाट आएर सदरमुकाममा आएर बसेर बस्नेहरू, डेरामा बस्नेहरू नै पढ्न आउनुभएको छ भन्नुभयो। तपाईँले पनि बागलुङको दक्षिण भेगदेखि पर्वतको माथि माथि सालिजा बनाउ यो ठाउँबाट आएर पढ्ने भन्नुभयो। पक्कै पनि उहाँहरू कुस्मामा आएर कोठा भाडामा लिएर बस्नु भएको छ। अहिले के छ भने गाउँबाट आइसकेपछि, बजारमा आइसकेपछि कोठा भाडामा लिएर बसिसके पछाडि बालबालिकाहरूलाई निजी विद्यालयमै पढाउनुपर्छ, बोर्डिङ स्कुलमै पढाउनुपर्छ भन्ने मानसिकता पनि छ। यसरी हेर्दा त कुस्माको एउटा सामुदायिक विद्यालयमा, दुईवटै सामुदायिक विद्यालयहरूमा पनि त विद्यार्थीको आकर्षण देखियो, यसले के बुझाउँछ?
यो आकर्षण त विद्यालयहरूले गरेको जुन प्रगति छ होइन, मेहनत छ, लगनशीलता छ, त्यो लगनशीलताले चाहिँ प्रभाव पारेको हो। सामुदायिक विद्यालयहरू पनि संस्थागत विद्यालयहरूभन्दा कुनै पनि किसिमबाट, कुनै पनि कोणबाट कमी छैनन्। यदि उनीहरूलाई अवसरहरू प्राप्त भयो भने सरकारी विद्यालयका शिक्षकहरू सक्षम छन्, मेहनती छन्, लगनशील छन् र उनीहरूले गर्न चाहे भने सक्छन् भन्ने उदाहरण पनि हो। अर्को कुरा के हो भने अब हामीले यही सन्दर्भमा पनि हामीले अनुभूति गऱ्यौँ। संस्थागत विद्यालयले पनि अनलाइन क्लास चलाउने धेरै प्रयास गरे, तर विद्यार्थीहरू 10-12 जना भन्दा उपस्थित भइदिएनन् र हामीहरूले पनि त्यसरी नै अनलाइन क्लास सञ्चालन गर्न खोजेका थियौँ। विद्यार्थीहरू नेटको अभावका कारणबाट अनलाइन क्लासमा समावेश हुन सकेनन्। त्यसैले हामीले मेसेन्जर ग्रुप खोलेर त्यो प्याकेट जुन लिने सिस्टम छ त्यो सिस्टमबाट पनि धेरै जसो विद्यार्थीहरू चाहिँ हाम्रा सरहरूसँग जोडिने काम गरेका छन्। सरहरूले त्यो ग्रुपमा मलाई पनि इन्भाइट गर्नुभएको छ। म पनि उहाँहरूले पढाए नपढाएको कुरालाई चाहिँ ख्याल राखेको छु र त्यो कुरो हाम्रो सरहरूले आफ्नै ढङ्गबाट होइन, हामीले पढाउनु पर्छ भन्ने सोच राखेर चाहिँ अगाडि ल्याउनु भएको हो। मलाई सल्लाह सुझाव पनि दिनुभएको हो र ठिक छ त्यसो भएदेखि गरौँ भनेर चाहिँ हामीले त्यसरी अगाडि बढेका हौँ। त्यसैले सरकारी विद्यालयका शिक्षकहरू ले पढाउँदै पढाउँदैनन् भन्ने खालको मान्यता लिने जुन हाम्रो के अरे सोच छ, त्यो सोचमा पनि आमूल परिवर्तन प्रयास गर्ने काममा हाम्रा शिक्षकहरू अनवरत रूपमा खटिरहेको हुनाले त्यो प्रयास चाहिँ सरकारी स्कुलका शिक्षकहरूले पनि गर्न सक्छन् भन्ने कुराको उदाहरण हो यो।
ल त्यसो भए मलाई भनिदिनुहोस् न त, 1165 विद्यार्थीहरू छन् 11-12सम्म गरेर सामुदायिक विद्यालयमा यति धेरै विद्यार्थीहरूको आकर्षण गराउनको लागि गर्नुपर्ने यो रहेछ भन्ने चाहिँ के छ भन्नु त? अरू सामुदायिक विद्यालयहरूले पनि त्यसको अनुसरण गर्नको लागि हामीले यो गरेको हुन त अङ्ग्रेजी माध्यमबाट त यहाँहरूले पढाउनु नै भएको छ। यसको अलावा चाहिँ एउटा सदरमुकाममा यता हेऱ्यो निजी स्कुल, उता हेऱ्यो निजी स्कुलको बिचमा रहेर यसरी चाहिँ सफलता पाउनको लागि गर्नुपर्ने के रहेछ?
सबभन्दा ठुलो कुरो त विद्यार्थी बीचको जुन बाल मैत्री शिक्षण अभ्यास हो, त्यो अभ्यासले धेरै प्रभाव पार्दो रहेछ र असल अभ्यासहरू हामीले के गर्दा हाम्रा विद्यार्थीहरू सही मार्गमा डोर्याउन सक्छन्। हामीले देखेका छौँ संस्थागत विद्यालयमा पढ्न आउने विद्यार्थीको स्तर र सामुदायिक विद्यालयमा पढ्न आउने विद्यार्थीको स्तरमा आकाश पातालको फरक छ। र प्रायः जसो हाम्रा विद्यार्थीहरू ज्यामी मजदुरी गरेर खाने मजदुरहरूका बच्चाहरू चाहिँ हाम्रा विद्यार्थीहरू देखिएका छन्। त्यो अवस्थामा बिहान बुवा आमा जुरुक्क उठेर 7 बजे नै काममा जाने र बच्चाहरूले जे सक्छन् जस्तो सक्छन् त्यो पकाएर कहिले खाएर कहिले नखाएर आउने खालका बच्चाहरू हाम्रो विद्यालयमा आइरहेका छन्। त्यो हुँदाहुँदै पनि हामीले उनीहरूलाई कसरी एउटा संस्कार दिन सकिन्छ, संस्कार ती संस्कारका कुराहरूलाई पनि हरेक क्लासमा 5 मिनटको समय छुट्याएर चाहिँ सिकाउने काम गरेका छौँ र उनीहरू असल सज्जन र ज्ञानी पनि छन् र सिकाएको कुराहरूलाई सहज ढङ्गबाट सिकिदिने प्रयत्न पनि गरेको हुनाले हामी त्यो असल अभ्यासमा सफलता प्राप्त गर्न सकेका हौँ। संस्कार संस्कृति का कुराहरूलाई चाहिँ सिकाउँदै जाँदाखेरि उनीहरूमा जुन किसिमको एउटा परिवर्तन आएको छ, त्यो परिवर्तनका कारणबाट पनि शिक्षकहरूलाई सिकाइ प्रक्रियामा अगाडि बढ्नको लागि चाहिँ सहयोग पुगेको देखिन्छ। र उनीहरूलाई हरेक कुरामा अवसर पनि प्रदान गर्नुपर्छ। हरेक कुरामा चाहिँ ग्रुप विभाजन गरेर अवसरहरू दिँदै गएको खण्डमा विद्यार्थीहरू सक्रिय सहभागिता चाहिँ देखाएको पनि देखिएको छ। र हाम्रो विद्यालयमा अङ्ग्रेजी र नेपाली दुवै माध्यमबाट शिक्षण हुने भएको हुनाले संस्थागत विद्यालयमा गएका विद्यार्थीहरूमा पनि 8-9 कक्षामा आएपछि हाम्रो विद्यालयतर्फ चाहिँ आकर्षण बढेको देखिन्छ। अहिले पनि यदि भर्ना खुल्ने हो भने धेरै विद्यार्थीहरू हाम्रो विद्यालयमा आउन चाहिँ तत्पर भएको अवस्थामा रहेको हामीले देखेका छौँ।
हजुर, ठिक छ, तपाईँहरूका कुरा गरौँ, त्यसपछि स्थानीय तहका कुरा गरेर हामी छुटौँला। यहाँनिर जस्तो तपाईँको विद्यालयमा राम्रो छ, विद्यार्थी सङ्ख्या पनि धेरै छ, एका दुई शिक्षकहरूले अलि शिक्षकलाई तालिम नपुगेको हो कि विद्यार्थीहरूमा मात्रै ध्यान गएको हो कि भन्ने गुनासो पनि मसँग गर्नुभएको छ। यो विषयमा पनि हामी बहस गरौँला, यो पनि यहाँले प्रश्न पारिदिनुहोस्। अनि अर्को कुरा चाहिँ जस्तो विद्यार्थी सङ्ख्या धेरै तपाईँले देख्नु भएको छ, छिमेकी बागलुङको गणेश माध्यमिक विद्यालयले पनि सामुदायिक विद्यालयमा पनि विद्यार्थीहरू धेरै भएको हुनाले सेक्सन कक्षाहरू चलाउने, विद्यार्थीहरू बाँडेर त्यस्तो परिपाटी देखिन्छ। तपाईँहरूको एउटै विद्यालयमा एउटै कक्षामा 70-80 जना भएको पनि पाइएको छ। यो सेक्सन चलाउन सकिँदैन अझ राम्रो हुनको लागि?
हजुर, हरेक हाम्रा विद्यालयमा हरेक कक्षामा सेक्सन छ।
हजुर।
6 देखि 12 सम्मकै के अरे कक्षामा चाहिँ सेक्सन छ। तर कस्तो बाध्यता छ भने हामीलाई स्थानीय निकायले दरबन्दी 3 वर्ष भइसक्यो, 5 जना दरबन्दी थप्न पर्ने छ भनेर स्थानीय निकायबाट मेयरले पनि बोल्नुहुन्छ अनि शिक्षा प्रमुखहरूले पनि बोल्नुहुन्छ, तर उहाँहरूले त्यो दरबन्दी अनुसारको विद्यार्थी सङ्ख्या अनुसारको दरबन्दी उपलब्ध गराउनु भएको छैन। अब हामी बारम्बार त्यहाँ के अरे नगरपालिकामा गएका छौँ, घचघच्याएका छौँ। अस्ति भर्खर पनि हामीले चाहिँ व्यवस्थापन समितिको निर्णय यतिन्जेलसम्म म आफू एक्लै लडिरहेको थिएँ र अब म एक्लैबाट चाहिँ के अरे मैले दरबन्दी नपाउने भएँ भनेपछि व्यवस्थापन समितिमा कुरा राखेर हामीले व्यवस्थापन समितिबाट पनि निर्णय गरेर हाम्रो भइरहेको विद्यार्थी सङ्ख्या यति र भर्ना हुन आउने सङ्ख्या हामीले पोहोर पोहोरको अनुभवलाई लिएर हो, अहिलेको अनुभवलाई होइन कि पोहोर पोहोर पनि हाम्रोमा 250को रेसियोमा चाहिँ विद्यार्थीहरू आउने गर्थे नयाँ वर्षमा। आउन सक्ने विद्यार्थीहरूको सङ्ख्या यति भनेर के अरे आकलन गरेर हामीले यति शिक्षकहरू हामीलाई विद्यार्थी सङ्ख्या अनुसार दरबन्दी थप गर्नु पर्यो भनेर चाहिँ माग राखेका थियौँ। तर त्यो मागको सुनवाई आजसम्म भएको छैन। हुन त अब यो बन्दका कारणले पनि हुनसक्छ र दरबन्दी मिलानका कारणले पनि हुनसक्छ। तर धेरै विद्यार्थी हामी त्यही हो, 11-12मा त अझ 100 जनाको क्लास छ, हामी विवश छौँ। यतिन्जेलसम्म हाम्रोमा क्लास पनि कक्षा कोठाहरूको पनि अभाव भइरहेको थियो। नयाँ के अरे पुरानो भवन भत्काएर नयाँ भवनहरू बन्दैछ, त्यसले गर्दाखेरि हामीले त्यहाँभन्दा बढी विद्यार्थीहरूको सेक्सन खोल्न सक्ने अवस्थामा पनि थिएनौँ कोठाको अभावका कारणबाट। अब हामीले तल्लो तलामा चाहिँ प्लास्टर गर्न लगाएका छौँ। अहिलेको अवस्थामा विद्यालय खुलेको खण्डमा हामीले धेरै विद्यार्थी सङ्ख्या भएको कक्षामा हुन त नमुना विद्यालयको आधार भनेको 45-50 भन्दा विद्यार्थी क्लासमा नहुने भन्ने खालको छ। त्यही अनुसार चाहिँ हामी चल्न खोजेका छौँ। त्यसको लागि अब शिक्षक सङ्ख्याहरू चाहिँ अभाव छ। त्यो शिक्षक सङ्ख्या अभाव भएको अवस्थामा स्थानीय निकायले चाहिँ सहयोग गर्यो भने हामी थोरै विद्यार्थीको के अरे सेक्सन पनि खोल्न सक्छौँ। त्यस्तै तालिमका कुराहरू गर्नुभयो। तालिम टिपिडी तालिम भन्ने हुन्छ शिक्षकहरूको लागि, मागमा आधारित तालिम। ती तालिमहरू हाम्रा विद्यालयमा पढाउनु हुने शिक्षकहरूले, स्थायी शिक्षकहरू सबैले चाहिँ लिइसक्नु भएको छ। हाम्रोमा अस्थायी शिक्षकहरूको सङ्ख्या एकदमै न्यून छ, सबैले लिइसक्नु भएको छ र अस्थायी शिक्षकहरूले पनि अस्थायी रूपमा नै गएर चाहिँ टिपिडी र मागमा आधारित तालिमहरू लिइराख्नु भएको छ। अब नमुना विद्यालयका धारणा अनुसार पनि तालिमहरू दिने खालका चाहिँ अवस्थाहरू हुन्, तर स्थानीय निकायले सहयोग गर्छु भनेर अगाडि बढिदियो भने शिक्षा युवा तथा खेलकुदमा पनि के अरे खेलकुदका पदाधिकारीहरूले पनि हामीलाई चाहिँ आश्वासन दिए अनुसार शिक्षक दरबन्दी थप तालिमको व्यवस्था गरिदिनु भयो भने त्यस्ता गुनासाहरू आउने बाटाहरू चाहिँ बन्द हुनेछन् भन्ने
हजुर, अब यहीँनिर तपाईँलाई यो शिक्षकहरूको कुरा आइरहँदा हामी अन्त्य अन्त्यमा छौँ। कतिपय सामुदायिक विद्यालयहरूले निजी स्रोतबाट पनि शिक्षकहरूको व्यवस्थापन गरेको देखिन्छ, तपाईँहरूको त्यो छैन, त्यस्तो समस्या छ?
हाम्रो पनि छ। निजी स्रोतबाट हाम्रा +2 सबै तिनवटा मात्रै, दुईटा दरबन्दी एउटा राहतबाट चलेको छ, अरू 17 जना टिचरहरू हुनुहुन्छ, सबै निजी स्रोतबाट चलाइएको छ। त्यस्तै कम्प्युटर शिक्षा हाम्रो 6 देखि 10 सम्म नै कम्प्युटर शिक्षा छ। त्यो कम्प्युटरको लागि हामीले निजी स्रोतबाट नै शिक्षकको व्यवस्थापन गर्दै आइरहेका छौँ। त्यस्तै अब शारीरिक शिक्षकको रूपमा एकजना शिक्षकलाई पनि नियुक्ति गरेका छौँ, त्यो पनि निजी स्रोतबाट नै सञ्चालन गरिएका छौँ।
हजुर, हुन्छ, हामी अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदै के भनिदिनुहोस् भने मलाई, देशमा तीन तहको सरकार छ। मैले यसभन्दा अगाडि शिवालय माविका प्रज्यूलाई पनि मैले यो भनेको छु र नारायण माविका प्रज्यूलाई पनि। अन्तिम प्रश्न, शिक्षामा बजेट अब वृद्धि नगर्ने हो भने शिक्षामा सुधार ल्याउन सकिएला या नसकिएला? अनि चुनाव ताका कम्तीमा 20% बजेट शिक्षाका लागि विनियोजन गर्ने भनेर घोषणा पत्रमै राजनैतिक प्रतिबद्धता जनाएका राजनीतिक दलहरूले यो पुरा गरेका छन् या छैनन्? तीन तहका सरकारहरूबाट सामुदायिक विद्यालयको लागि, यसको गुणस्तरीयताको लागि, सामुदायिक विद्यालयलाई माथि उठाउनको लागि भइरहेका प्रयासहरू पर्याप्तता छन् कि छैनन्? र तपाईँलाई थाहा छ एउटा समाचार जुन चर्चामा छ, रुसका राष्ट्रपतिले भनेको खबर, पहिला डाक्टरलाई औषधि, त्यसपछि शिक्षकलाई, अनि बल्ल अरूलाई भनेर चाहिँ निकै चर्चामा आउनुभएको छ। हाम्रा जनप्रतिनिधिहरू यस्तो सोच भएका हुनुहुन्छ कि हुनुहुन्न? खास स्थानीय तहले यो गरिदिनु पर्यो भन्ने चाहिँ के छ यहाँको अन्त्यमा?
वास्तवमा शिक्षक भनेको आफू जलेर अरूलाई ज्योति दिने व्यक्ति हो। यस्ता शिक्षकहरू उचित किसिमको सम्मान, उचित किसिमको कदर र उचित किसिमले चाहिँ प्रोत्साहन गर्ने खालका प्रवृत्तिहरू हुनुपर्ने हो। भन्दा भेट्दा बोल्दा राम्रा आदर्शका कुराहरू त प्रशस्त पाइन्छ, तर वास्तविकतामा के हो त नि, यो धेरै विद्यार्थी भएको ठाउँ छ, दरबन्दी थप्न पर्ने पनि उहाँहरूले भएको छ, अनि थप्न नमान्ने, अनि के अरे नारायण माविमा टिचरहरू आउने नमान्ने भन्ने खालका कुराहरू मात्र उहाँहरूले गर्नुहुन्छ। वास्तवमा त्यो स्थानीय निकायबाट, शिक्षा शाखाबाट गर्नुपर्ने काम त विद्यार्थी सङ्ख्याको आधारमै दरबन्दी वितरण गर्ने होइन र कोही पनि जागिर खाने मान्छेले म फलानु विद्यालयमा जान्छु र फलानु विद्यालयमा जान्न भन्यो भने उसलाई चाहिँ सही ढङ्गबाट चाहिँ बाटोमा ल्याउने काम कसले गर्ने हो त? त्यसमा चाहिँ अलिकति नमिठो अनुभूति चाहिँ मैले बेहोरेको छु, किनभने नारायण माविमा पढाउन पर्छ भनेर जान मान्दैनन् भन्ने खालका बोलीहरू धेरैबाट निस्किन्छ, के अरे एउटा सम्बन्धित निकायहरूबाट। वास्तवमा शिक्षकको कामै पढाउने हो।
पढाउने हो, सिकाउने हो, अनवरत रूपमा चाहिँ आफ्नो एउटा पेसाप्रतिको निरन्तरता दिने हो भने आउन मान्दैनन् भन्ने आधारमा चाहिँ शिक्षक थप नगरिदिने र संस्थागत विद्यालयहरूको तुलनामा सामुदायिक विद्यालयहरूमा शिक्षकहरूले पढाउन चाहँदा चाहँदै पनि विद्यार्थी सङ्ख्याको आधारमा चाहिँ उहाँहरूलाई गाह्रो भइरहेछ। होमवर्कहरू चेक गर्ने, विद्यार्थीलाई फिडब्याक दिने काम अब 5 पिरियडसम्म चाहिँ सरहरू कसिएर पढाइराख्नु भएको छ। अनि दुई दुई पिरियडको टाइममा कपी ल्याएर कोठामा अफिसमा जाँच्दाखेरि उहाँहरूले भ्याउनु भएको छैन, मैले हेरिरहेको छु। त्यो नभ्याएको अवस्थामा उहाँहरूलाई गर्नुहोस् भन्ने खालको वातावरण पनि छैन, किनकि धेरै विद्यार्थी सङ्ख्या भएको ठाउँमा शिक्षकहरूले बोल्ने क्रममा पनि धेरै इनर्जी खर्च हुन्छ, थाकेर लखतरान परिसकेका हुन्छ, आखिर मान्छे न हो। त्यसैले गर्दा कमसेकम विद्यार्थी सङ्ख्या अनुसार दरबन्दी चाहिँ उपलब्ध गराइदिएको खण्डमा असाध्यै सहज परिस्थिति हुन्थ्यो। र अब जनप्रतिनिधि अनि सम्बन्धित निकाय का कर्मचारीहरूले चाहिँ त्यो सोचेर कसरी एउटा सामुदायिक विद्यालय अगाडि बढाउने र सामुदायिक विद्यालयका आवश्यकताहरू के छन्, सामुदायिक विद्यालयका शिक्षकहरूलाई के कस्ता तालिमहरू दिनुपर्छ, ती सबै कुरा सोचेर यदि अगाडि बढ्ने हो भने सामुदायिक विद्यालयका शिक्षकहरूमा पढाउने सन्दर्भमा कुनै पनि किसिमका कमी र कसर रहन्छन् भन्ने मलाई लागेको छैन।
हुन्छ, समय र संवादको लागि नारायण माविको बारेमा यो जानकारी दिनुभयो, विद्यार्थीहरूको, त्यहाँको शिक्षकहरूको, त्यहाँका समस्याहरूको विषयमा र यो महामारीको समयमा तपाईँहरूले गरेका क्रियाकलापहरू, बालबालिकाहरूको अवस्था, अभिभावकहरूको अवस्था, उनीहरूले गरेका कामहरू र विभिन्न ठाउँबाट जसको लागि त्यहाँ अध्ययनको लागि आउने भूगोलको बारेमा पनि यो क्षेत्रबाट अध्ययनको लागि आउँछन् भन्ने जुन नारायण माविप्रतिको आकर्षणको विषयमा पनि यहाँले जानकारी गराइदिनु भयो। यो संवादको लागि रेडियो कुसुमको तर्फबाट, विपदमा सार्वजनिक शिक्षा विषयक रेडियो संवाद श्रृङ्खलाको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
हवस् त श्रोता मित्र, आजलाई कार्यक्रमको निर्धारित समय सकियो। आजको कार्यक्रममा हामी दुई सामुदायिक विद्यालय, शिवालय माध्यमिक विद्यालय र नारायण माध्यमिक विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग कुराकानी गर्यौं। कुराकानी सुनिसके पछाडि तपाईँको मनमा उब्जिएका प्रश्न जिज्ञासा छन् भने 067 420 046 radiokusum@gmail.com हामीलाई सम्पर्क गरेर यहाँहरूका जिज्ञासाहरू पठाउनको लागि अनुरोध गर्दछौँ। कार्यक्रम सुन्ने यहाँलाई धन्यवाद छ। आजका अतिथि शिवालय माध्यमिक विद्यालयका प्रधानाध्यापक भूपेन्द्र चापागाईज्यू, नारायण माविका प्रधानाध्यापक अम्बिका देवी लोहनी आचार्यज्यूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम सुन्ने यहाँलाई धन्यवाद। प्रविधिका मित्र विकासलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट अर्को श्रृङ्खलासम्मको लागि म कृष्ण अखेली पनि छुटिन्छु। यहाँको बाँकी समय कुशल मङ्गल रहोस्। नमस्ते।